इटालियन समूहले अशक्त र असहाय बालबालिकाका लागि म्युजिकल थेरापी प्रशिक्षण दिएको छ। ललितपुर स्थित अपाङ्ग सङ्घ बागमतीमा रहेको अशक्त असहाय बालबालिकाका लागि इटालियन संस्था तेरा दि शिवा समूहले म्युजिकल थेरापी प्रशिक्षण दिएको हो। 15 दिनको म्युजिकल थेरापी अपाङ्ग सेवा एसोसिएसन स्कुलका शिक्षकहरूलाई असहाय र अशक्त बालबालिकालाई कसरी सामान्य बालबालिकासँगै जोड्ने जस्ता विषयहरूमा केन्द्रित रहेर गरेको बताएको छ। शिक्षकहरूलाई प्रशिक्षण दिएपछि तेरा दि शिवा संस्थाले शिक्षकहरूलाई प्रमाणपत्र पनि प्रदान गरेको छ। थेरापी प्रशिक्षण र प्रमाणपत्र प्रदान गर्दै तेरा दि शिवा संस्थाकी अध्यक्ष राभाइला युभाराले असहाय अशक्त बालबालिकालाई कसरी सिप सिकाइमा जोड्ने भन्ने उद्देश्यले काम गर्दै आएको बताएकी छन्।
So we, with Laura Festa in the New Yorkshire Center in UK, we think that this project that aims to train music facilitator in Nepal to work with children with special need. Through this training, the project seeks to empower local facilitators with the skills and the knowledge necessary to support children with special needs, without also fostering a sense of community and sharing the purpose among participants. This program today was the graduation day of the annual degree on community music. This is the final day when we give the certification to the 10 educator who awarded in community music.
कार्यक्रममा अपाङ्ग सङ्घ बागमतीका अध्यक्ष दयाराम महर्जनले असहाय बालबालिकाहरूका लागि यस्ता कार्यक्रमले ठूलो योगदान गरेको बताएका छन्। उनले असहाय अशक्त बालबालिकालाई पनि सिप शिक्षासँग जोड्न यसले ठूलो सहयोग लिने बताएका छन्।
यो संस्था अपाङ्गता भएको बालबालिकाको शिक्षा, स्वास्थ्य र सिपको लागि स्थापित यो विश्व नाफा रहित सामाजिक संस्था हो। यस संस्थामा अपाङ्गता भएको बालबालिकाको लागि आवश्यक सेवासहितको शिक्षा, स्वास्थ्य र सिपहरू दिने गर्छौँ र हाल यस संस्थाले 74जना बालबालिकाहरूको लागि सेवा दिइरहेका छन्। त्यसमा दृष्टिविहीन, बहिरा र शारीरिक अपाङ्गता भएको बालबालिकाको लागि यो सेवा दिइराखेका छौँ। र यसै क्रममा आज इटालियन ग्रुपले जुन अपाङ्गता भएको बालबालिकाको लागि काम गर्ने, सेवा दिने जुन स्टाफहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, तीमध्ये धेरैजना मध्येमा 10जना जुन स्टाफहरूको लागि म्युजिक थेरापीको माध्यमबाट उहाँलाई मोटिभेसनल किसिमले के शिक्षा दिनुको लागि तालिम दिनुभएको छ। यो जुन हाम्रो दृष्टिविहीन बालबालिकाहरू जो छन् उहाँहरू आफै पनि यहाँ विभिन्न किसिमका सङ्गीतहरू सिकिराखेका छन्। जस्तो बाँसुरीको ग्रुप छ, अनि हार्मोनियमको ग्रुप छ, तबलाको ग्रुप भयो, त्यसपछि मादलको भयो, सिटारको भयो, अनि सारङ्गी सबैको ग्रुप हाम्रो समूहहरू छन्। त्यसमा पनि हाम्रो सिपमा त्यो दृष्टिविहीन बालबालिकाको लागि यो सिप दिइराखेकोमा फेरि शिक्षाको माध्यमबाट शिक्षामा यो म्युजिक जोड्दाखेरि उहाँलाई धेरै रमाइलो भइराखेको छ र एकदमै भनौँ न सिक्नमा उत्सुकता छ र शिक्षा जीवन हुनमा धेरै सहयोग मिलेको छ।
त्यसैगरी म्युजिकल थेरापीमा 15 दिने प्रशिक्षण गरेकी शिक्षिकाले यस थेरापी कार्यक्रमले अपाङ्ग बालबालिकाहरूलाई धेरै कुरा सिक्ने मौका दिएको बताएकी छन्। बहिरा र दृष्टिविहीन बालबालिकाहरूका लागि यस थेरापीले सहयोग र सिक्ने सक्ने क्षमता बढाउने उनको विश्वास छ।
जस्तै अब अर्को चाहिँ हाम्रो दृष्टिविहीन विद्यार्थीहरूले चाहिँ उनीहरूले सुनेर सिक्ने भयो। त्यो आफ्नो बडीलाई अब कस्तो गर्ने के गर्ने त्यो बडी पोस्चरहरू चाहिँ उनीहरूलाई छाम्न लगाएर उनीहरूको हातमा हाम्रो हात राखेर यसरी योभन्दा यहाँ राख्ने, यसो राख्ने, बडीलाई यसो ढल्काउने भनेर त्यसरी स्पर्शद्वारा चाहिँ सिकाएका छौँ।
नेपालमा अपाङ्ग, दृष्टिविहीन र बहिरा बालबालिकाहरूको सङ्ख्या उल्लेख्य रूपमा छ, जसले सिक्नका लागि नयाँ आधार पाउन सकेका छैनन्। इटालियन संस्थाले गरेको यो कार्यक्रम अशक्त, असहाय र अपाङ्ग बालबालिकाहरूका लागि धेरै ठूलो सहयोग पुर्याएको छ। माउन्टेन एचडी टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।